हजुरहरू सबैलाई रामजी, सीता माता र लक्ष्मणजी 14 वर्षको लागि वनवास गएको कुरा त थाहा नै छ, तर के हजुरहरूलाई यस 14 वर्षभित्रमा अयोध्याको के गति भयो, कसले शासन गर्यो, सुमित्रा, कौशल्या, कैकेयी माताहरूको कसले रेखदेख गर्यो भन्ने कुरा थाहा छ? नमस्कार, हजुरहरूलाई स्वागत छ नीति दर्शनमा। आजको यस भिडियोमा हामी यस्तै विभिन्न कुराहरूको बारेमा चर्चा गर्नेछौँ। विवाह भएको 10 वर्ष पछाडि श्री रामजी, सीता र लक्ष्मण वनवास जानुभयो। जब रामजीहरू वनवास जानुभयो त्यसबेला रामजीका दुई भाइ भरत र शत्रुघ्न आफ्नो मामलामा बस्नुहुन्थ्यो। उहाँहरूलाई रामजी लगायत माता सीता र लक्ष्मण वनवास गएको कुरा थाहा थिएन। जब रामजी वनवास जानुभयो त्यसबेला सबै अयोध्यापुरी शोकाकुल थियो। दशरथ पनि रामजीको चिन्ताले दिनदिनै मानसिक र शारीरिक पीडा खप्दै गए। उनी झन्झन बिरामी हुँदै गए र बिस्तारै बिस्तारै उनको स्वास्थ्य धेरै नै बिग्रिन लाग्यो। उनी बारम्बार त्यही आफूले पाएको श्रापको स्मरण गर्छे, जहाँ श्रवण कुमारका पितामाताले उहाँलाई पुत्र शोकको कारणले नै तिम्रो मृत्यु हुनेछ भन्ने श्राप दिएका थिए। त्यसै श्रापका कारण उनको मनोबल पनि कमजोर हुँदै गयो र उनी रामजीहरू गएको केही दिनमै परमधाम गए। जब राजा दशरथको मृत्यु भयो, सबै रानीहरू, सबै प्रजावर्गहरू र मन्त्रीमण्डलहरू शोकाकुल भयो। एक त रामजीको वियोग, त्यसमाथि राजाको पनि मृत्यु सुनेर सबैलाई अत्यन्त दुःख लाग्यो। राजा दशरथका चार चारजना पुत्र हुँदा पनि उनको अन्तिम संस्कार गर्नका लागि एउटा पुत्र पनि थिएनन् त्यसबेला। त्यसै कारण अयोध्याका मन्त्रीमण्डलले राजा दशरथको मृत शरीरलाई एउटा तेलका भाँडामा सुरक्षित पारेर राखिदिए र भरत र शत्रुघ्नलाई बोलाएर राजाको अन्तिम संस्कार गर्ने निर्णय गरे। त्यसबेला सबै ऋषिहरू पनि त्यहाँ उपस्थित भएर राजा दशरथको पुत्र शोककै कारण मृत्यु भयो, त्यसैले अहिले अयोध्यापुरीमा कोही पनि राजा छैन। हामीले जसरी भए पनि अयोध्यामा एउटा राजाको राज्य अभिषेक गर्नै पर्छ, किनकि राजा बिनाको राज्य श्रीहीन हुन्छ। यस्तै विविध विषयमा छलफल गरेर मन्त्रीमण्डलले भरत र शत्रुघ्नलाई आफ्ना मामाका घरबाट ल्याउन अनुरोध गरेर भने, हे मन्त्रीहरू, तिमीहरू जब भरत र शत्रुघ्नलाई लिन जान्छौ त्यसबेला उनीहरूको अगाडि शोक प्रकट नगर्नु, यति मात्र भन्नु कि हजुरहरू अहिले नै अयोध्यापुरीको लागि प्रस्थान गर्नुहोस्, किनकि अयोध्यापुरीमा हजुरहरूको अहिले निकै जरुरत छ। राज्यका दूतहरूले पनि भरत र शत्रुघ्नलाई कैकेयी देशबाट प्रस्थान भएको 8 दिनपछि अयोध्यापुरीमा ल्याइ पुर्याए। जब भरत अयोध्यापुरीमा प्रवेश गरे, उनले पुरै अयोध्यापुरी नै शोकाकुलमा डुबेको र श्रीहीन देखे। उनले कतै पनि वेदको ध्वनि सुनेनन्। उनले कतै हाँस्दै खेल्दै गरेका मनुष्यहरू, घोडाहरू पनि काहीँ देखेनन्। जताततै शून्यता मात्र देखे। यो देखेर भरतलाई मनै मन निकै चिन्ता लाग्यो। उनी चिन्ता लाग्दै हतार हतार गरेर आफ्ना पिताका भवनभित्र पसे। जब पितालाई उनले त्यहाँ देखेनन् तब उनी माता कैकेयीका भवनभित्र पसे। धेरै समयपछि आफ्ना पुत्रलाई देखेर कैकेयी एकदम प्रसन्न भइन् र भरतलाई, बाबु तिमी कुशल मङ्गलता छौ, तिम्रा मामाहरू कुशल मङ्गलता छन्, के कस्तो छ कैकेयी देशको खबर इत्यादि नाना कुरा सोध्न लागिन्। भरतले पनि सबैजना कुशल मङ्गल भएको समाचार कैकेयीलाई सुनाए र आफ्ना पिता खोइ भनेर माता कैकेयीलाई प्रश्न गर्न लागे। भरतको यस्तो प्रश्न सुनेर माता कैकेयीले भनिन्, हे पुत्र, तिम्रा निकै धर्मात्मी पिता आज स्वर्गवास हुनुभयो। पिताको देहान्तको खबर सुनेर भरत एकदमै दुखी भए र विलाप गर्दै रुँदै उनी जमिनमा पछारिए। उनको हालत काटिएको रुखको जस्तै भइसकेको थियो। उनी शोकले एकदमै सुकिसकेका थिए। माता कैकेयीले विभिन्न कुरा भनेर भरतलाई फकाउन लागिन्। धेरै बेरसम्म विलाप गरेपछि भरत उठेर मातासँग भन्न लागे, माता, मलाई त लागेको थियो आज श्रीरामको राज्य अभिषेक हो, त्यसै कारण हामीलाई यहाँ बोलाएको होला, यहाँ यज्ञ अनुष्ठान र रमाइलो होला भन्दै म यहाँ आएको थिएँ, तर यहाँ त यस्तो शोकको अवस्था रहेछ। हे मन्त्रीहरू, जाओ गर अब श्रीरामजीलाई बोलाएर ल्याओ, म उहाँलाई भेट्न चाहन्छु। अब मेरा लागि पिता दाजु जे भने पनि मेरै रामजी हुनुहुन्छ। भरतको कुरा सुनेर कैकेयी भन्न लागिन्, हे भरत, श्रीराम त सीता र लक्ष्मणसहित दण्डक नामको वनमा जानुभएको छ। माताको यस्तो कुरा सुनेर भरत अत्यन्तै डराउँदै मातासँग सोध्न लागे, हे माता, के कारणले गर्दा श्रीराम वनमा जानुभएको हो? के श्रीरामले कसको अपराध गर्नुभएको छ र? भरतको यस्तो कुरा सुनेर कैकेयी भन्न लागिन्, हे भरत, श्रीराम जे कारणले वन जानुभएको त्यो कारण म तिमीलाई भन्दछु। हे भरत, जब मैले सुने कि राजा दशरथले श्रीरामको राज्य अभिषेक गर्दै हुनुहुन्छ, त्यस बेला मैले राजा दशरथसँग तिमीलाई राज्य दिन र श्रीरामलाई 14 वर्षको लागि वन पठाइदिने आदेश दिएँ। त्यही कारणले तिम्रा पिता पनि पुत्र शोकको कारणले परलोक गमन गर्नुभयो। हे पुत्र, अब तिमी यो राज्यको हेरचाह गर र आफू राजा पदमा अभिषेक हौ, किनकि यो सब मैले तिम्रै लागि गरेकी हुँ। माताको यस्तो कुरा सुनेर भरत एकदमै क्रोधित भएर मातालाई भन्न लागे, हे माते, तिमीले यो के गर्यौ? मेरा देवतुल्य भ्रातालाई वन पसायौ। राजा दशरथको मृत्युको कारण पनि तिमी नै हौ र तिमी भन्छौ कि म यो राज्य लिउँ। म के का आधारमा यो राज्य लिउँ? मलाई चाहिँदैन यो राज्य। तिमी आफ्नो राज्यमा आफै राज गर, मलाई बस्नु छैन यस्तो राज्यमा। मलाई त तिमी आफ्नी आमा भन्न पनि लाज हुने भयो। हाय, त्यस्ता मेरा दयालु शील स्वभाव भएका दाजु श्रीरामलाई तिमीले कसरी वन जाने आज्ञा दियौ? जब भरतको आगमनको समाचार राज्यका मन्त्रीहरूले पाए, त्यस बेला राजा दशरथको शरीर जुन ठुलो तेलका भाँडामा राखिएको थियो त्यसलाई ल्याएर राजाको अन्तिम संस्कार गर्नको लागि भरतलाई आग्रह गरे। भरतले पनि आफ्ना पिताका सबै अन्तिम संस्कारहरू सम्पन्न गरे। अन्तिम संस्कार सकेपछि आफू पनि श्रीरामहरूसँगै वन जाने निर्णय गरेर मन्त्रीमण्डलहरूलाई लिएर श्रीरामको अनुसरण गर्दै वनतिर लागे। मार्गमा भरतजीको भेट गुह र भारद्वाज ऋषिसँग हुन्छ, जसका मद्दतबाट भरतले श्रीरामजीको आश्रमको पत्तो पाउँछन् र भरत पनि सबै सेनासहित चित्रकूटतिर प्रस्थान गर्छन्। जब भरतले एउटा सानो कुटीका अगाडि आफ्ना भ्राता श्रीरामजीलाई वक्रल वस्त्र लाएको देख्छन्, उनी निकै भावुक हुन्छन् र श्रीरामजीको चरणमा पर्छन्। श्रीरामजीले आफ्ना भाइ भरतलाई देखेर निकै खुसी हुनुहुन्छ र आलिङ्गन गर्नुहुन्छ। श्रीराम र लक्ष्मण सीतालाई देखेर सब सेनाहरू हर्षित हुन्छन् र श्रीरामसँगै त्यही वनमा बस्ने निधो गर्छन्। भरतले रामजीलाई भेटेर रामजीसँग भन्नुहुन्छ, हे भ्राता, हजुर अहिले नै मसँग अयोध्यापुरी हिँड्नुहोस्। अयोध्यापुरीलाई हजुरको खाँचो छ। यस्ता विभिन्न कुरा गरेर भरतले रामजीलाई अयोध्या हिँड्न आग्रह गर्छन्। तर रामजी आफ्नो 14 वर्षको वनवास पुरा नगरी अयोध्या आउँदिन भनेर भरतलाई भन्नुहुन्छ। भरत यो सुनेर निकै दुखी हुन्छन् र भन्न लाग्छन्, ठिक छ, यदि हजुरको यस्तै निर्णय हो भने म पनि हजुरसँग यही वनमा बस्नेछु। भरतको यस्तो कुरा सुनेर श्री रामजी भन्नुहुन्छ, होइन भरत, तिमीले अयोध्यापुरीको रक्षा गर्नको निमित्त अयोध्यापुरी जानै पर्छ। प्रजाहरूलाई राजाको जरुरत छ। श्रीरामले विभिन्न राजनीतिका उपदेशहरू दिएर भरतलाई अयोध्यामा गएर राज गर्नको लागि आग्रह र आदेश दिनुभयो। रामजीको कुरा सुनेर भरतले रामजीलाई भन्न लाग्नुभयो, हे तात, हजुर यो दुईवटा सुनको पादुकामा आफ्नो चरण राख्नुहोस्। श्रीरामले ती दुई सुनका पादुकामा आफ्नो पाउ राख्नुभयो र त्यस पादुकालाई भरतलाई सोपिदिनुभयो र भरत भन्न लाग्नुभयो, हे तद, अब राज्यको सबै भार म यही पादुकामा सोपेर आफू टाढै बसेर एउटा गाउँमा बसेर हजुरको जस्तै वल्कल वस्त्र लाएर जटा धारण गरेर राज्यको हेरचाह गर्नेछु। तर यदि 14 वर्ष बितेको भोलिपल्ट हजुर यस अयोध्यापुरीमा आउनु भएन भने म जल्दै गरेको अग्निमा प्रवेश गरेर आफ्नो ज्यान दिनेछु। श्रीरामजीलाई यति भनेर भरत आफ्ना सबै सेना लिएर अयोध्यापुरीतिर लाग्नुभयो। त्यस दिनदेखि लगातार 14 वर्षसम्म भरतले पनि नन्द गाउँमा बसेर वल्कल वस्त्र धारण गरेर जटा धारण गरेर जङ्गली फलमूल मात्र सेवन गर्नुभयो र अयोध्यापुरीको 14 वर्षसम्म रक्षा गर्नुभयो। हस् त यति नै थियो आजको प्रसङ्ग। हजुरहरूलाई कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला र नीति दर्शनलाई सब्सक्राइब गर्नुहोला।